बहिनीहरू, हाम्रो कक्षा 10 को नेपाली विषय अन्तर्गत आजको पाठ प्रत्यागमन, जसको कथाकार गुरुप्रसाद मैनाली 1957देखि 2028सम्म। त्यसअनुसार उहाँको जीवनीको केही बुँदाहरू यहाँ हामीले पुस्तकमा पनि प्रस्तुत गरेका छौँ, जसमा नाम गुरुप्रसाद मैनाली, जन्मस्थान धनकुटा, पुर्ख्यौली थलो तिमाल कानपुर, काभ्रे पलाञ्चोक, जन्ममिति 1957 भदौ 23, शिक्षा उहाँको घरमै अनौपचारिक शिक्षा, स्वाध्ययनबाट प्रशस्त ज्ञान प्राप्त गर्नुभएको, संलग्नता 1983 सालदेखि निजामती सेवाका विभिन्न कार्यालयमा जागिरी, न्याय विभागको अड्डामा पनि काम गर्नुभएको। त्यस्तै 1992 को शारदा पत्रिकामा नासो कथा प्रकाशित भएको। त्यस्तै 2020 सालमा नासो कथा सङ्ग्रह प्रकाशित भएको छ। अनि उहाँको कथागत प्रवृत्तिहरूमा सामाजिक विषयवस्तुमा कथा लेखेर नेपाली कथा साहित्यमा आधुनिकता भित्र्याउने कथाकार, कथाहरूमा गाउँले समाजको यथार्थ चित्रण, कथामा रोचक वर्णन र मन छुने बोलीचाली भएका पात्रहरूको प्रयोग, आदर्शोन्मुख यथार्थवादी कथाकार र उहाँकै नामबाट मैनाली कथा पुरस्कार स्थापना भएको। त्यस्तै मृत्यु 2028 आर्यघाट काठमाडौँमा। यसरी बुँदाहरू दिइएको छ। यसबाट तपाईँहरूले परीक्षामा पनि आउँछ 4 नम्बरमा। अनि तपाईँहरूले यही आधारमा शीर्षक पनि राखेर हामीले जीवनी लेख्दाखेरि, कथा लेख्दा जुन कुरालाई पनि शीर्षकको पनि अत्यन्त ठुलो महत्त्व रहेको हुन्छ। तपाईँले शीर्षक राखेर पनि राख्नै पर्छ र यिनै बुँदाको आधारमा तपाईँले अनुच्छेद, विभिन्न अनुच्छेदहरूमा, उपक्रमहरूमा बाँडेर त्यसको के गर्नुपर्छ, तपाईँले जीवनी लेख्नुपर्छ। अनि समयलाई पनि ध्यान दिनुपर्छ। यो त तपाईँहरूको परीक्षाको लागि, तपाईँहरू पास हुने, तपाईँहरूले अङ्क प्राप्त गर्ने सन्दर्भको लागि त भएझैँ र यस अन्तर्गत विभिन्न विधाहरूमा पनि हजुरहरूले के गर्नुपर्छ, जीवनी लेख्न सक्नुहुन्छ, सक्नु नै पर्छ। जीवनी आफ्नै लेख्नुहुन्छ, आफ्नो बाबाआमाको लेख्नुहुन्छ र समाजमा रहेका, राष्ट्रमा रहेका विभिन्न व्यक्तित्वहरूको, हैन, अनुकरणीय व्यक्तित्वहरूको जीवनी पनि तपाईँहरूले तयार गर्न सक्नुहुन्छ, तयार गर्नुपर्छ। यसरी अब हामीले सुरु गर्छौँ। हामीले सुरु गर्दाखेरि यिनै बुँदाको आधारमा सुरु गरेर शीर्षक दिन सक्छौँ। अनि आधुनिक कथाकार गुरुप्रसाद मैनाली बन्न सक्नुहुन्छ, कथाकार गुरुप्रसाद मैनाली शीर्षक यससँग मिल्ने विभिन्न शीर्षकहरू हजुरले दिन सक्नुहुन्छ। अनि नेपाली कथा जगतका हस्ती कथाकार गुरुप्रसाद मैनाली, यी रूपले विभिन्न अब एकदम उपयुक्त शीर्षक तपाईँले दिनुहुन्छ। यसको कुरा हामीले जुन कुनै जीवनी लेख्दाखेरि पनि पहिला शीर्षक दिनुपर्छ, त्यससँग उपयुक्त र मिल्ने शीर्षक दिनुपर्छ। म थोरै सुरु गर्छु पहिलो अनुच्छेदमा, जस्तै सुप्रसिद्ध आधुनिक यथार्थवादी कथाकार गुरुप्रसाद मैनाली नेपाली आधुनिक कथा फाँटका जेठा कथाकार हुन्। आधुनिक कथा फाँटका, जस्तै कथालाई प्राथमिक काल, माध्यमिक काल हुँदै आधुनिक काल को कुरो गरे, आधुनिक काल भित्र्याउने कथाकार गुरुप्रसाद मैनाली हुन्। विक्रम सम्वत 1957 भदौ 23 गते धनकुटामा उनको जन्म भए तापनि पुर्ख्यौली थलो काभ्रे पलाञ्चोक जिल्लाको तिमाल कानपुरमा थियो। पछि नुवाकोट जिल्लाको कपिलास भन्ने ठाउँमा बसोबास गरेका मैनालीले घरमै अनौपचारिक शिक्षा लिएका थिए। स्वाध्ययनबाट प्रशस्त ज्ञान प्राप्त गरेका मैनाली औपचारिक शिक्षा लिन नपाए पनि देखे भोगेका र जानेका कुरालाई साहित्यिक जगतमा कलम चलाउन सफल भए। जागिरी जीवन 1983 देखि प्रवेश गरेर निजामती सेवामा विभिन्न कार्यालयमा पुगेका मैनालीले अधिकांश समय गाउँमा नै बिताएका थिए। उनले न्याय विभागको अड्डामा पनि काम गरेका थिए। गाउँले जीवनलाई नजिकबाट निहालेका कथाकार मैनालीको 1992 को शारदा पत्रिकामा नासो कथा प्रथम पटक प्रकाशित भयो। भाइ बहिनीहरू, विभिन्न समयमा लेखिएका उनका 11वटा कथाहरू सङ्कलन गरिएको नासो कथा सङ्ग्रह विक्रम सम्वत 2020 सालमा प्रकाशित भयो। आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीका कथागत प्रवृत्तिलाई निहाल्दा उनलाई सामाजिक विषयवस्तुमा कथा लेखेर नेपाली कथा साहित्यमा आधुनिकता भित्र्याउने कथाकारको श्रेय जान्छ। उनका कथाहरूमा गाउँले समाजको यथार्थ चित्रण गरेको पाइन्छ। नेपाली पारिवारिक जीवनको परिवेशलाई राम्ररी बुझेका मैनालीले कथामा सामाजिक चित्रण गरेका छन्। मध्यम र निम्न वर्गीय पात्रको चित्रण गर्दै सरल भाषा शैलीको प्रयोग गर्ने आदर्शोन्मुख यथार्थवादी कथाकार मैनालीकै नामबाट मैनाली कथा पुरस्कारको स्थापना गरिएको छ।
विक्रम 2028 सालमा काठमाडौँको आर्यघाटमा भौतिक शरीर बिसाए पनि मैनाली हाम्रो लागि प्रेरणाका स्रोत बनिरहनु भएको छ र उहाँले नेपाललाई, सारा नेपालीलाई र साहित्यको विधामा, अझ कथा साहित्यको विधामा त हामीलाई सदा सदा ऋणी बनाउनु भएको छ। यसबाट हामीले अनन्य अनन्तसम्म हामीले प्रेरणा लिइरहन सक्छौँ र लिइरहनु पर्छ। धन्यवाद। यसरी सार्थकता है भाइ बहिनीहरू हो हजुर भाषा। अब जस्तै यस कथा प्रत्यागमनको शीर्षक सार्थकता कति छ भन्ने कुरो गर्दाखेरि तपाईँहरूलाई बोर भएको छ है, म अलिकति तपाईँको ध्यान आकर्षण एउटा कथा भन्छु। के रहेछ, धेरै पहिला एउटा ठुलो जमिनदार रहेछ है, जमिनदारको प्रशस्त धन सम्पत्ति रहेछ। कथा मैले सुनेको कथा हजुरले पनि सुन्नुभएको होला। अनि जमिनदारकी अत्यन्त राम्री एउटी छोरी मात्रै रहेछन् है। अब हाम्रो पुरुष प्रधान समाज, अब यहाँ एक कुरो गरिहालौँ होइन। र त्यो जमिनदारका अरू छोराछोरी, अरू उनको घरतिरका नातादार पनि कोही रहन्छन्, मात्र अकुत सम्पत्ति र एउटी अत्यन्त राम्री छोरी। अनि जमिनदारले घोषणा गरेछन् कि ल मैले एकदम साहसी, मैले आज मेरो रातिमा मैले रात्रिभोजको आयोजना गरेको छु, अनि मैले यो भोजमा मैले धेरै वीर क्षमतावान विद्वान धेरै मानिसहरूलाई मैले निमन्त्रणा गरेँ होइन, गरेको छु र आउने र मलाई जसलाई यो चाहिँ जसले यो प्रस्तुत गर्नुहुन्छ, जसले साहसी काम देखाउनुहुन्छ, मेरो र छोरीको चित्त बुझाउन सक्नुहुन्छ, छोरी पनि मैले उसैलाई विवाह गरिदिन्छु र सारा सम्पत्तिको मालिक पनि मैले उसैलाई बनाइदिन्छु भनेर जमिनदारले घोषणा गरेछन्। हाम्रा अब रामायण महाभारतका कुराहरू, सीताका कुरा, द्रौपदीका कुराहरू पहिला अब त्यसरी स्वयंवर हुने त्यस्तो चलन पनि थियो। अनि यसो विचार गर्दाखेरि नराम्रो कुरो पनि त भएन, परीक्षण गरेर जो क्षमतावान छ है, अनि उसैलाई छोरी दिने, सम्पत्ति दिने, आखिरमा एउटालाई दिनै पर्नेछ भनेर त्यो कुरो गरेछन्। त्यहाँ धेरै देश विदेशका जताततैका एकदम साहसी विद्वान बुद्धिजीवीहरू हरेक मानिसहरू के भन्छन् त्यहाँ भेला भन्छन्। अनि विशाल अनि जमिनदारको घरको अगाडि एउटा ठुलो स्विमिङ पुल भन्छन् के अरे, पौडी पोखरी, ठुलो पोखरी पनि रहेछ है। त्यहाँ ठुलो, त्यहाँ उनीहरूको अब हामीले आँगन भनौँ न, त्यो गार्डनमा भव्य भोज भएछ, सबैले त्यहाँ अब खाना नास्ताहरूदेखि लिएर होइन नाच गान रमाइलो सबै कुरो गर्छ। अनि अब ठिक्क राति भएपछि उनले घोषणा गर्छन्, ल सज्जन वृन्दहरू, ल अब विद्वानहरू, ल बलवान पुरुषहरू, हरेक हजुर को को हुनुहुन्छ, मैले घोषणा गरेको साँच्ची हो। आज मैले एउटा सानो परीक्षा लिन्छु, सानो भनौँ या ठुलो जति मैले परीक्षा लिन्छु। यो परीक्षामा जो उत्तीर्ण हुन्छ होइन, धेरै उत्तीर्ण हुने रहेछ भने पहिला जो उत्तीर्ण हुन्छ, यदि कोही भन्नुहुन्छ भने एकजना जो हुन्छ त्यो सफल व्यक्तिलाई मैले मेरो छोरी पनि विवाह गरिदिन्छु र सारा धन सम्पत्ति पनि मैले उसैलाई दिनेछु भनेर घोषणा गरेछन्। अनि कुरो के रहेछ त जान्न त पऱ्यो नि, सबैले बुझ्न खोज्छन्। बुझ्दाखेरि के रहेछ भने उनको अगाडिको त्यो ठुलो पोखरी, पौडनी पोखरी, त्यहाँबाट फदालेर पौडेर पारी जो पुग्न सक्छ होइन सकुशल रूपमा उसैलाई छोरी दिने। अन्त पोखरी पनि अत्यन्त ठुलो पनि रहेछ, पोखरीमा पौरन त पौरन रहेछन्, तर त्यसमा के रहेछन् भने उनले घोषणा गरेका विभिन्न विषालु जीवहरू, सर्प बिच्छीहरू होइन, अनि गोहीहरू, एकदम खतरनाक ती जलचरहरूलाई पनि त्यो पोखरीमा राखिएको रहेछ। अनि तिनीहरूलाई त्यो हेर्दाखेरि चाहिँ बाहिर तिनीहरूले मुन्टो उठाले कति बेला कहाँ के आउला र हामीले खाउला भनेर ती जीवहरूले के गरेर रहेछन्, त्यहाँ एकदम मुन्टो निकालेर बसेका रहेछन्। ओहो, यस्तै राम्री छोरीसँग बिहा गर्न पाए हुन्थ्यो, यत्रो धन सम्पत्ति आफ्नै हुने होइन, म पौरन पनि सिपालु, म बलियो पनि छु, बुद्धिमान पनि छु, हरेकले हरेक आफूलाई त सोच्दा रहेछन्, तर त्यसको आँट त्यहाँ पोखरीमा फदालेर पौडेर पारी जाने आँट कसैले गरिन्छन्। अनि यत्तिकैमा के भएछ त, एउटा लुरे लुरे ख्याउटे ख्याउटे मान्छे त झ्याममा हाम फाल्छ अनि खै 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 पौरन्छ जान्छ त पारी गएर त उसले दाँत उठाएर अन्त खुसी हुँदै आउँछन्, सब ताली बजेछ है। अन्त के भएछ अब सबै अब जमिनदारकी छोरी अन्त जमिनदारको सबै सम्पत्ति अब कसलाई हुने भयो त, त्यही दुब्लो ख्याउटे सामान्य खाले मान्छे होइन, पौडन अलिअलि जाने रहेछ, त्यसैलाई भन्छ। ओहो ल, अनि त्योभन्दा अगाडि जमिनदारलाई के पिर परेको थिएन, कोही पनि त पौरनै आँट नगर्दाखेरि त उनलाई घोषणा त गरिहालियो, अब छोरीको विवाहै नहुने हो कि यत्तिकै हुने, किनभने बोलेको वचन फिर्ता दिन परेन भएन, जमिनदारलाई पिर परेको रहेछ है। अनि त्यसपछि त त्यो भन्छ ल जे भए पनि एउटा साहसी मान्छे रहेछ, जमिनदार पनि खुसी, जमिनदारकी छोरी पनि खुसी, सबै अब कति बेखुसी कति खुसी होइन। यत्तिकैमा धेरै मान्छे आएर एउटा प्रश्न सोधेछन् कि ओहो हजुर महाशय, यस्तोमा हजुर पौड्नु भयो, तपाईँलाई डर लागेन, यस्तो हो तपाईँलाई त कसरी आँट आयो भन्नुहोस् त। ओहो भन्दा त त्यो मान्छेले भनेछ, एउटा कुरा भनेछ कि के कुरो भन्यो होला भन्नुहोस् त। अन्त कहाँ हुनु नि, मलाई त पछ्याएर कसले खसालिदियो है, अन्त म त बाध्य भएर पढेर पारी गएको नि त भन्दा त मान्छे त एकदम दङ्ग छ। कसले रहेछ त खसाल्दा भन्दाखेरि त त्यही दुब्लो ख्याउटे मान्छेको दाजुले खसालिदिएको रहेछ भाइलाई, बुझ्नुहुन्छ नि, पोखरीमा धकेल दिएछ। धकेल दिएपछि त अनि नपढेर सुख छ, अनि त अब त्यही रह्यो भने डुबिन्छ, अनि अलि गयो त्यही जनावरहरूले खाइदिन्छ। अनि ऊ के भयो, पार लाग्यो। अनि जमिनदारले भने जस्तै के भएछ, छोरीको पनि विवाह गरिदियो र सारा सम्पत्तिको मालिक पनि बनाइदियो। त्यही भएर यहाँ भनिएको छ, कसै न कसैले धकेलिदिनु नै पर्छ के भाइ बहिनीहरू। तपाईँहरूलाई लेख्नुहोस्, तपाईँले जे हुन्छ हुन्छ, बिग्रे बिग्रन्छ, जे हुन्छ जस्तो हुन्छ, तपाईँले जानेको कुरो लेख्नुहोस्, तपाईँले जानेको कुरो बोल्नुहोस्, जे हुन्छ हुन्छ, अनि पारा लाइन्छ। त्यो भएर त्यहाँ दाजुको आफ्नै विवाह भएको थियो होइन, भाइलाई माया मानेर जसरी पनि भाइको लागि दान गर्छु भनेर दाइले जुन कुरो गर्यो नि त, हो नि, जोखिम त छ नि त्यहाँ होइन, भन्नुहोस् त। फेरि उसले त्यो कुरो गरेर त भाइलाई के गर्थ्यो, धकेल दियो। यद्यपि के भयो, ती जनावरहरू नआउँदै ऊ पारा लगाइसक्यो र उसको लक्ष्य पनि के भयो, पुरा भयो। यही कुरो भनेको छ। त्यही भएर तपाईँहरूलाई आउँछ। अब यो शीर्षक सार्थकताको कुरो गरौँ। अनि सर यो त जानिनँ, यो त अप्ठ्यारो छ। हो, तयारी गर्ने त समय त कति छ नि गर्छ, तर तपाईँले ठाउँमा छोडिदिने जे होला होला, सके त राम्रो गरिदिनु, नभए जस्तो हुन्छ हुन्छ, आफ्नो खौल अनि फाल हालेपछि हामी पौडी खेलेपछि जसै पारा लाइन्छ। तपाईँहरूलाई बचाउन, तपाईँहरूलाई सहयोग गर्नको लागि त भगवान् हुनुहुन्छ, हामी छौँ, सबै छन् नि त, को छन् साथीभाइ छन्, सबै तपाईँहरूको हितमा छन्। ल यो के छ भन्दा यस कथाको शीर्षक कतिको उपयुक्त छ अथवा शीर्षक कतिको सार्थक छ। यो प्रत्यागमन भनेको फेरि फर्केर आउने, फेरि फिर्ती हुने भन्ने जुन कथा छ होइन, त्यसमा निर्मल, शोभा, रामु, रामकी श्रीमती, यी विभिन्न पात्रहरू राखेको यो कथा छ, लामो लामै पनि छ। यो कथाको शीर्षक अरू राखेको भए पनि त हुन्थ्यो नि, हुन्थेन, शोभा राखेको भए हुन्थ्यो। अब गरिब घरमा नयाँ दुलही बनाएर राखेको भए पनि हुन्थ्यो। जे शीर्षक त हजारौँ जति राख्न पनि सकिन्थ्यो। प्रत्यागमन चाहिँ किन राख्नुभयो होला गुरुप्रसाद मैनालीले, अरू राख्न पनि सकिन्थ्यो। ठिक छ, प्रत्यागमन शीर्षक कतिको सार्थक छ, उपयुक्त कतिको छ भनेर यहाँ प्रश्न रहेछ। हजुरलाई पनि यस्तो खाले प्रश्न आउन सक्छ। यो नभएर हरेक कुरामा तपाईँहरूको आफ्नै सृजनशीलतामा, आफ्नै रचनात्मकमा पनि शीर्षक त दिनुपर्ने हुन्छ। अनि ओहो, हामीले रचना त गरियो नि, हामीले सिर्जना त गरियो, तर त्यसको शीर्षक कसरी चयन गर्ने भन्ने कुराहरूको लागि पनि मद्दत मिल्न सक्छ। जस्तै यसलाई लेख्न पर्दाखेरि हामीले यसरी सुरु गर्छौँ भाइ बहिनीहरू। सामाजिक आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनाली 1957देखि 2028 द्वारा लेखिएको प्रत्यागमन कथाको शीर्षक उपयुक्त छ। कथाको मूल सन्दर्भ नै रामु भनेको निर्मल चन्द्रको भाइ रामुको प्रत्यागमनसित छ। प्रत्यागमन भनेको पुनः आगमन हुनु हो, पुनः भनेको फेरि आउनु हो, फेरि आगमन हुनु हो। रामुले आफ्ना पूर्व गल्तीहरूको पश्चाताप गरी प्रत्यागमन गरेकाले कथाको शीर्षक सार्थक छ, उपयुक्त छ। परिवर्तित चरित्र भएकाले रामु सुरुमा भाउजूलाई आमाभन्दा बढी माया र विश्वास गर्दछ भने कथाको मध्यतिर आएपछि पढेलेखेको भए पनि, पुत्र वात्सल्य प्रेम दिएर हुर्काएको भए पनि घर परिवारलाई छोडेको छ। दाजुभाउजूसँग छुट्टिएर स्वास्नीको लहै लहैमा लागि बर्बादीको जीवनमा पुगेको छ। अन्त्यमा भाउजू शोभालाई आदर्श प्रेरणा र कर्तव्यले भाउजू शोभाको आदर्श प्रेरणा तथा कर्तव्यले रामुको मन परिवर्तित भएको छ, बदलिएको छ र उनको प्रत्यागमन पनि भएको छ। यसैले यस कथाको शीर्षक सार्थक छ। कथाका प्रमुख पात्रहरू शोभा र निर्मलले रामुकै सुख र दुःखका लागि दुःखका वरिपरि रहेको र रामुको चरित्रमा पनि भएको परिवर्तनले उनलाई दुःख निम्तिएको र अन्ततोगत्वा भाउजूको प्रेम र स्याहार सुसारले रामुको मन पुनः घर परिवारमै फर्केकाले उनको प्रत्यागमन भएको हुँदा गुरुप्रसाद मैनालीद्वारा राखिएको कथाको शीर्षक प्रत्यागमन उपयुक्त छ भन्न सकिन्छ। आफ्नो सौतेली देवर भएर पनि सदा जननी झैँ वात्सल्य खनाएकी शोभा कहाँ ऊ फर्केको छ। दरिद्रताका बावजुद पनि निर्मलले मन फुकाएर रामुको बिहे गरी दुलै भित्र्याएर पनि भाउजूलाई गर्नुपर्ने प्रेम र विनय नदेखाई ससुराली कहाँ गृहस्थी चलाएर बसेपछि मतलबी बनी रामुले भाउजूलाई बिर्सेका थिए। अन्त्यमा रोगी भएको बखत भाउजूले स्याहार गरेकोले उनको पुनः प्रत्यागमन भएको हुँदा सिँगै कथानक प्रत्यागमनसँगै उनिएको छ। यसरी कथाको शीर्षक सार्थक छ भन्ने आधार प्रस्तुत गर्न सकिन्छ। यति गरेपछि